तनहुँको पर्यटकीय नगरी बन्दिपुरमा पर्यटकको चाप बढेको छ। विगत केही दिनदेखि बन्दिपुरमा पर्यटकको आगमन बाक्लिएको हो। बन्दिपुर आउने पर्यटकहरूले विभिन्न जात जातिका सांस्कृतिक पोसाकमा सजिएर टिकटक बनाउने, तस्बिर खिच्ने समेत गरेका छन्। बन्दिपुर पर्यटन विकास समितिका अध्यक्ष किसान प्रधानले बन्दिपुरमा दैनिक 1000को हाराहारीमा पर्यटक आउने गरेको र त्यसमध्ये 200-300ले बास बस्ने गरेको जानकारी दिनुभयो।
हामी कहाँ बास बस्ने होमस्टे लगायत समग्र बन्दीपुरमा भएका 66-67वटा होटल दर्तामा छन् र होमस्टे लगायत होटलहरू गरेर टोटल हाम्रो क्यापेसिटी भनेको 3 देखि 4 हजारसम्म अटाउने क्यापेसिटी भएको छ।
बन्दीपुरको बारेमा राम्रो हो, जानु कल्चरल छ, कल्चरल ठाउँ, कल्चरल ड्रेस लाएर आफ्नो कल्चर, नेपालको कल्चर प्रमोट गर्न पाइन्छ।
हामी चाहिँ चितवन भरतपुरबाट यहाँ बन्दिपुर घुम्नको लागि आएको। यहाँ चाहिँ एकदम रमाइलो छ भनेर आएको। साँच्चैमा स्वर्गलाई नै जित्ने जस्तो रहेछ यहाँको चाहिँ माहौल, यहाँको यो हावापानी अनि यहाँको यो कल्चर ड्रेसहरू गर्दा चाहिँ हामीलाई असाध्यै रमाइलो लाग्यो।
न्युरे सापकोटा, म पनि भरतपुरबाट आएको, उहाँसँग सँगै घुम्न आएको हामी साथीहरू। एकदम रमाइलो छ, राम्रो छ, बिल्डिङहरू अलिक पुरानो टाइपको आर्किटेक्चरहरू राम्रो छ, त्यही हो। म सेकेन्ड टाइम हो।
उहाँका अनुसार बन्दिपुरमा 66 होटल रहेको र एक दिनमा 4000 बास बस्न सक्ने क्षमता छ। बन्दिपुर गाउँपालिकाका अध्यक्ष सुरेन्द्र थापाले बन्दिपुरमा पर्यटकको बसाई लम्ब्याउन बन्दिपुर भ्रमण वर्ष 2025 को सञ्चालन गरिएको जानकारी दिनुभयो।
हिमाल अन्नपूर्ण 1 2 3 4 धौलागिरी हिमालदेखि यता गणेश हिमालसम्मका हिमालय र्याङहरू चाहिँ आँखा अगाडि नै हेर्न सकिन्छ। त्यो कारणले पनि बन्दिपुर एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास भएको छ र यसलाई प्रवर्धन गर्दै यहाँ युवाहरूलाई अब व्यवसाय गर्न सकिन्छ, यहीँ आम्दानी गर्न सकिन्छ भन्ने वातावरण पनि हामीले सिर्जना गर्नु परेको छ। हामीले यहाँ धेरै युवा लक्षित तालिमहरू दिएर युवाहरू व्यवसायी भएका पनि हुनुहुन्छ, धेरैले आम्दानी गरिराख्नु भएको छ। त्यो कारणले यसलाई एउटा पर्यटकको गन्तव्य बनाई समग्रमा बन्दीपुरको पर्यटनलाई अब 10 वर्ष हामीले चाहिँ अगाडि बढाउने हिसाबले चाहिँ यो कार्यक्रम आयोजना गरिएको छ। यसमा विशेष गरेर उद्योग वाणिज्य सङ्घ बन्दिपुर इकाइका अध्यक्ष घनश्याम उपाध्यायज्यूको संयोजकत्वमा अरू धेरै टिमले सहयोग गर्नुभएको छ।
यहाँबाट विभिन्न हिम श्रृङ्खला आँखै अगाडि हेर्न सकिने भएकाले बन्दिपुर पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास भइरहेको थापाको भनाइरहेको छ। बन्दिपुरमा जापान, चीन, Italy, Spain, Netherland, France, America, Germany, Denmark, Pakistan, Australia, बेलायत, आयरल्यान्ड, दक्षिण Korea, Belgium, Thailand, Taiwan, Switzerland, Malaysia, Holland, Portugal, Czech Republic, Iran, Bharat, Greece र अर्जेन्टिनाका पर्यटक आएको तथ्याङ्क छ। दमौलीबाट कृष्ण नेउपानेको एक भिडियो रिपोर्ट।